स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले देखाइरहेको यो बिरुवाको नाम बलराज हो। हुन त तपाईले आयुर्वेदमा बलराज भनेर सर्च गर्नुभयो भने धेरै प्रकारको वनस्पतिहरूको जानकारी पाउनुहुन्छ। महाबलराज हैन, नागबला, अतिबला, यस्तो थुप्रै नामहरूमा थुप्रै जडीबुटीहरू बजारमा एभाइलेबल छन्, जङ्गलमा एभाइलेबल छन्, जुन वैद्यहरूले चिन्छन्। तर यो चाहिँ स्थानीय वैद्यले अथवा एउटा साधुले मलाई बताएको बलराज हो र यसको पहिचान गर्न एकदम सजिलो छ। यसमा रौँ रौँ हुन्छ। यो पत्ता जुन छ तपाईले हेर्नुहोला, यसलाई चाहिँ एकदमै महीन तरिकाले तपाईले हेर्नुभयो भने यसमा धेरै झुस जस्तो रौँहरू हुन्छ। हुन त त्यो तपाईको हातमा बिजाउँदैन, तर यसमा झुस हुन्छ। र अर्को कुरो तपाईको पछाडिको भाग यस्तो हुन्छ, चम्किलो सेतो हुन्छ पछाडि, यो पत्ताको पछाडि चम्किलो सेतो कलर हुन्छ भने अगाडि गाढा हरियो कलर हुन्छ र हेर्दाखेरि चिल्लो हुन्छ पत्ता। अनि यो भुइँमा उम्रिन्छ, धेरै हाइट हुँदैन यसको, 2-3 बित्ता लामो हुन्छ, धेरै भनेको त्यही हो, एक हात लामो होला एकदमै सप्रिएको छ भने, धेरै लामो धेरै ठुलो हुँदैन। यो भुइँमै टाँसिएको हुन्छ र यसलाई निकाल्न अलिकति गाह्रै हुन्छ, यसलाई खन्नुपर्छ, खनेर यसको जरा निकाल्ने हो। र यसको मुख्य उपयोग हुने भाग भनेको यसको जरा नै हो। हालाकि यसको पत्ता पनि उपयोग हुन्छ, तर मुख्य प्रयोग हुने जरा हो। र यसको जरालाई प्रयोग गर्ने भनेको बल बढाउनको लागि, किनकि यसलाई बलवर्धक र वीर्यवर्धक मानिन्छ। यसले पुरुषको शरीरमा वीर्यको मात्रा वृद्धि गर्छ भने महिला, पुरुष, बालबालिका, वृद्धहरूको शरीरमा बल बढाउँछ भनेर विश्वास राखिन्छ। त्यसैले यसको जरालाई छायामा सुकाएर बनाएको धुलोलाई दुधसँग खानाले वा सफा पानीसँग खाली पेट खानाले तपाईको शरीरमा पचाउने क्षमता पनि वृद्धि हुने र शरीरमा चाहिँ गोरोपन बढ्ने, शरीरको छाला पनि राम्रो हुने, छालामा पनि चमक बढ्ने र शरीर बलियो हुने भन्ने कुरालाई चाहिँ वैद्यहरूले, केही स्थानीय वैद्यहरूले विश्वास गर्दछन्। हालाकि यो कुनै विशेष आयुर्वेदिक ग्रन्थहरूमा त्यति उल्लेख गरेको मैले भेट्टाएको छैन, तर यो लोकल वैद्यहरू अथवा स्थानीय साधुहरू, जोगीहरू, वैद्यहरूको एक्सपेरियन्स हो। र यो हेर्दाखेरि अत्यन्त सुन्दर हुन्छ। यो कुनै कुनै ठाउँमा लस्करै 10-12 वटा बुटो पनि हुन्छ, कहीँ चाहिँ एउटा एउटा मात्र उम्रिएको हुन्छ। तराईको जङ्गलमा विशेष गरेर सम्मो ठाउँमा बढी देखिन्छ, यो खोलाको किनार वरिपरि पनि हुने गर्छ। र यसलाई हामीले चाहिँ के गर्ने हो भन्दाखेरि एउटा निश्चित समयमा पहिचान गर्ने र हामीले चाहिँ उखल्ने। यसको जरा पनि देखाउँछु। यो जरा भयो तपाईँको, अलिकति जरा यहीँ टुट्यो होइन, यो तपाईँको यो जरालाई हेर्नुहोस्, यसको जरा यस्तो छ, 4-5 वटा जरा कति निस्किन्छ भने यहाँ हेर्नुहोस्, कुरिलोको जरा जस्तै निस्किन्छ, तर कुरिलो जस्तो हेर्दाखेरि आकर्षक वा पोटिलो चाहिँ हुँदैन, जरा मसिनो हुन्छ होइन, साधारण बिरुवाको जरा जस्तो हुन्छ। यो जरा निकाल्ने। अब यो जरालाई तपाईँले यहाँबाट भाँच्ने होइन, भाँचेर लगेर चाहिँ छायामा सुकाउने, छायामा मजाले सुकाएर चाहिँ अनि त्यसलाई एउटा ढिउटो बनाएर कुटेर, ओखलमा कुटेर प्याकेजिङ गर्ने वा राम्रो डब्बामा स्टोर गरेर राख्ने अनि आफ्नो आवश्यकता अनुसार आफूले सेवन गर्ने, बिरामीहरूलाई खान दिने, बिरामीहरूको पनि स्वास्थ्य राम्रो हुन्छ, उनीहरूलाई पनि स्वास्थ्य लाभ हुन्छ, बच्चाहरूलाई पनि यसले हड्डी बलियो बनाउने काम गर्छ, क्याल्सियमको कमीलाई पूर्ति गर्ने काम गर्छ, खनिज पदार्थ वा लवणको मात्रा, आइरन, फस्फोरस जस्तो चिजहरू, म्याग्नेसियम जस्तो, कपर जस्तो चिजहरू जुन हाम्रो शरीरलाई आवश्यक छ त्यो पनि यसले पुरा गर्छ। यानि कि समग्रमा यसले चाहिँ हामीले चाहिँ टब्लेट खानुपर्ने बाध्यताबाट हामीलाई मुक्ति दिलाउन सक्छ। यो हाम्रो लागि एकदमै सहायक वनस्पति हो, हाम्रो स्वास्थ्यको लागि राम्रो वनस्पति हो। चिन्नु होला होइन, कहीँ देख्नुभयो भने तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ। तर सुत्केरी महिला वा सिकिस्त बिमारीले चाहिँ प्रयोग गर्नुभन्दा अगाडि वैद्यको परामर्श लिनुहोला। अन्य व्यक्तिहरूले प्रयोग गर्नुहुन्छ, मैले चाहिँ प्रयोग गर्छु, मलाई त्यस्तो अहिलेसम्म कुनै नराम्रो असर कतै पनि भएको छैन, बरु राम्रो असर नै भएको पाएको छु है त। ल, भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।